नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। माघ 12 गते शनिबारको दिन षट्तिला एकादशी व्रत पर्न गएको छ। भगवान विष्णुका लागि एकादशी तिथि अत्याधिक प्रिय रहन्छ। एकादशीहरू मध्येको सबैभन्दा सर्वश्रेष्ठ एकादशी भनेर षट्तिला एकादशीलाई भनिएको छ। यस एकादशीमा तिलको 6वटा प्रयोग बताइएको छ, जसले मानिसका सारा समस्त पाप नाश भएर पुण्यको उदय हुन्छ, भाग्यको उदय हुन्छ, सुख शान्ति समृद्धि भगवत कृपा प्राप्ति हुन्छ। दुवैको कारणले यस दिनमा षट्तिला एकादशी व्रतको दिनमा हामीहरू व्रत बस्न सके पनि नसके पनि कमसेकम तिलको यो 6वटा कार्य हामीहरूले गर्यौँ भने तपाईँ हाम्रो जीवनमा भगवत कृपा रहन्छ र हाम्रो भाग्यको उदय, पुण्यको उदय हुन्छ। समादरणीय श्रद्धालु भक्तजनहरू, के भनिएको छ त भन्दाखेरि तिलस्नायी तिलोद्वर्ती तिलहोमी तिलोदकी तिलभुक तिलदाता च षट्तिला पापनाशकः। कृष्ण कृष्ण महाबाहो नमस्ते भक्त भावन षट्तिलैकादशी भूतम कीदृशं फलमश्नुते भनेर बताइएको छ। तिलका 6वटा काम गर्ने। षट्तिला एकादशीको दिनमा बिहानै उठेर स्नान गर्ने। स्नान गर्दाखेरि तिल मिसाएर स्नान गर्ने है। स्नान गर्दाखेरि सबभन्दा पहिलो नम्बरमा हो तिल मिसाएर स्नान गर्ने। दोस्रो नम्बरमा तिल पिसेर आएको जो पिना हुन्छ, जसलाई हामी खली पनि भन्छौँ, जसले पिना पनि भनिन्छ, उबाटन, त्यो खली पिना लगाएर नुहाउने। दोस्रो नम्बरमा, पहिलो नम्बरमा तिल मिसाएको जलले स्नान गर्ने, दोस्रो नम्बरमा शरीरमा त्यो उबाटन तिल पिसेर आएको त्यो पिना लगाएर नुहाउने त्यस दिनमा। तेस्रो नम्बरमा यस दिनमा तिलको होम गर्ने। यस दिनमा तिलको होम गर्नाले समस्त कुल पितृ देवताहरू सबै सबै चाहिँ प्रसन्न हुन्छन्। आफ्ना कुल पितृको चाहिँ उद्धार होस् भनेर, आफूलाई चाहिँ पितृहरूको आशीर्वाद मिलोस्, देवताको आशीर्वाद मिलोस्, भगवत धाम प्राप्ति होस् भनेर तिलको होम गरिदिने। तिलको होम अत्याधिक राम्रो मानिन्छ 3 नम्बरमा। 4 नम्बरमा तिल मिसाइएको पानी पिउने, तिल मिसाएको जल पिउने। 5 नम्बरमा तिल खाने। तिल खाने यानि कि तिलका लड्डुहरू खाने, हैन, तिलबाट बनेका अनेक परिकारहरू खाने, यस दिनमा यो गर्ने। र नम्बर 6 मा रहेको छ तिलको दान गरिदिने। तिलको दान गरिदिने। यस दिनमा हामीहरूले तिल भगवान विष्णुलाई अर्पण गरिदिन सक्छौँ, शिवलिङ्गमा अर्पण गर्न सक्छौँ, अथवा कुनै ठाउँमा हामीहरूले तिलबाट बनाएका चिजवस्तुहरू, खाद्य सामग्रीहरू बाँडिदिन सक्छौँ, अथवा तिल नै हामीले एउटा तामाको भाँडोमा अथवा काँसको भाँडोमा, पितलको भाँडोमा अथवा कुनै पनि भाँडोमा भरेर एक माना 1 किलो जति चाहिँ कसैलाई दान गरिदिने। यी 6वटा कामहरू हामीले षट्तिला एकादशी व्रतको दिनमा गर्यौँ भने हाम्रा समस्त पाप नाश भएर पुण्यको उदय हुन्छ भनेर बताइएको छ। इहलोके भुक्ति परलोके मुक्ति, यलोकमा रहन्जेलसम्म भगवानको भगवत कृपा आशीर्वाद प्राप्त हुन्छ र यो लोकलाई छोडेर गइसके पछाडि वैकुण्ठ धाम प्राप्त हुन्छ भनेर बताइएको छ। त्यसैले समादरणीय श्रद्धालु भक्तजनहरू, माघ 12 गते पर्न गएको षट्तिला एकादशीको दिनमा यो 6वटा काम अवश्यमेव गर्नुहोला, जसले तपाईँको घरमा सुख शान्ति समृद्धि भित्र्याउनेछ।